आदरणीय दर्शकवृन्द, आज म यहाँलाई हाम्रै देश नेपालमा विभिन्न ठाउँहरूमा भन्ने गरेको सुनिएको बनझाक्रीको कथा म यहाँहरूलाई भन्न गइरहेको छु, जुन कुरा वास्तविक जीवनमा घटेका कुराहरूसँग सम्बन्धित छ। घना जङ्गलभित्र रहेको त्यो पहाडको एकान्त गाउँ, जहाँ 5-6वटा घर मात्र, जहाँ त्यही साना साना घरहरूमा मानिसहरू बस्दछन्। जब रात पर्दछ त्यो गाउँ सम्पूर्ण रूपले अँध्यारोमा सुरुङ्ग डुब्न पुग्दछ र ती भोका स्यालहरू घरका नजिक नजिक आएर कराउन थाल्दछन् र सबै गाउँलेहरू आफ्ना ओछ्यानमा गुडुल्की परेर डरले सुत्दछन्। बाटोको नाममा एउटा साँगुरो गोरेटो मात्र छ, जसले एक घरदेखि अर्को घरलाई जोड्दछ। गाउँमा केही समय अगाडिदेखि एउटा यस्तो हल्ला फैलिएको थियो, एक अलौकिक प्राणीको, मानिस जस्तो देखिने, लामो कपाल भएको, कपालले अनुहार छोपिएको यो प्राणी साँझपख गाउँको विचरण गर्न निस्कने विश्वास थियो र यसले गाउँलेहरूमा भयको बिउ रोपेको थियो। वास्तवमा त्यो प्राणी कुनै अन्य नभएर बनझाक्री थियो, जो बालबालिकालाई अपहरण गरेर झाँक्री विद्या सिकाउने गर्दथ्यो। तर यो सिकाइ जीवनको यथार्थ थियो, किनभने बच्चामा कुनै प्रकारको कमजोरी देखिएमा बनझाक्रीको मांसाहारी पत्नी ल्यामल्यामेले उसलाई आहार बनाउन सक्ने सम्भावना थियो। ज्येष्ठको महिना थियो, वातावरण शान्त थियो, सबै चिजमा हरियालीको छाया, तर हावामा रहस्यमय डर लुकेको थियो। 12 वर्षीय हर्कमानको छोरो चन्द्रे खत्री आफ्ना बाख्राहरू चराएर घरतर्फ फर्काउँदै थियो। त्यो साँझ न्याउली चरीको कोकोहोलोले जङ्गलको निष्पन्द वातावरणलाई चिर्ने प्रयास गरिरहेको थियो। सती बयरको बोट पछाडि चन्द्रेले एक अदृश्य छाया देख्न पुग्यो। मध्यम आकारको आकृति, मानवीय आकारको तर स्पष्ट नभएको त्यो आकृतिले चन्द्रेलाई एकटकले हेरिरहेको थियो। चन्द्रे भावविह्वल भयो र लट्ठ पर्दै गयो। त्यो आकृति बिस्तारै बिस्तारै अघि बढ्दै आयो। चन्द्रे बेहोस जस्तो भइहाल्यो। गेरुवा वस्त्रमा सजिएको, लामा लामा सेता दारी भएको, होचो कदको, उल्टो पैताला भएको बनझाक्रीले चन्द्रेलाई आफ्नो वशमा पारेर जङ्गलतर्फ लग्यो। चन्द्रेको बाबु हर्कमान छोरो घर नफर्केको देखेर ऊ जङ्गलतर्फ खोज्न गयो, तर चन्द्रे कहीँ थिएन। मात्र उसका बाख्राहरू म्या म्या गरेर कराइरहेका थिए। गाउँका केही मानिसहरू सँगै खोज्न गए, तर गहिरो जङ्गलमा त्यो रात परेको समयमा छिर्न कोही पनि तयार भएनन्, किनभने रातको समयमा छिरेका मानिसहरू फर्केर आउन सक्दैनन्, आउँदैनन् भन्ने हल्ला चलेको थियो। बनझाक्रीले चन्द्रेलाई एक रहस्यमय गुफाभित्र पुर्यायो। गुफा कालो अँध्यारो, भित्र भयानक दुर्गन्ध, हड्डीका सिप्रा र विभिन्न अङ्ग प्रत्यङ्गहरू यत्रतत्र छरिएका थिए गुफाभित्र। गुफा दुई भागमा विभाजित थियो, एउटा बनझाक्री स्वयंको र अर्को उनकी पत्नी ल्यामल्यामेको। बनझाक्रीले चन्द्रेलाई उल्टो हातले काँचो मासु खाने आदेश दियो। त्यसपछि बनझाक्रीले चन्द्रेलाई ल्यामल्यामेको ठाउँमा नजानु भन्ने सङ्केत दियो। चन्द्रेको लागि यो नयाँ संसार थियो। यदि चन्द्रे ल्यामल्यामेको पासमा जाने हो भने उसले चन्द्रेलाई आफ्नो शिकार बनाउँदथे। मात्र बनझाक्रीको तीन बाचामा हारेकी हुनाले ल्यामल्यामे चन्द्रे भएको ठाउँमा पुग्न नसकेकी हो। गुफामा चन्द्रेका दिनहरू यसै गरी बितिरहेका थिए। एक हप्तापछि चन्द्रेलाई बनझाक्रीले दिने अलौकिक विद्याहरू सिकिसकेको थियो, किनभने बनझाक्रीसँग सिकाउने एक अलौकिक क्षमता हुन्छ। चन्द्रेले बोक्सी, डाइनी आदि दैवी कारणले हुने बिरामहरू निको बनाउन सक्ने विद्या मन्त्रहरू सिक्यो। अब चन्द्रेको घर फर्कने बेला आइसकेको थियो। बनझाक्रीले चन्द्रेलाई जुन ठाउँबाट लगेका थिए त्यही ठाउँमा लगेर छोडिदिए। ल्यामल्यामे पनि उनको बडेमानका झोलिएका फाँचाहरू हल्लाउँदै गुफा बाहिर निक्ली। उसको यो मौका हो कि कतै बनझाक्रीको पासबाट चन्द्रे फुत्किए उसले शिकार बनाउन सक्थे। खतरा यो थियो कि जङ्गल र घरबीचको दूरी चन्द्रेका लागि ल्यामल्यामेबाट खतरा हुने अत्याधिक सम्भावना थियो। चन्द्रे जसोतसो गरेर घरसम्म पुग्यो। दर्शकवृन्द, मैले प्रस्तुत गरेको यो एउटा छोटो कथा यहाँहरूलाई राम्रो लाग्यो भने लाइक दिन नबिर्सिनुहोला। साथै यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब समेत गर्नुहुनको लागि म भन्न चाहन्छु। धन्यवाद। आगामी अङ्कमा म नयाँ कुराहरू यहाँहरूलाई प्रस्तुत गर्नेछु। तबसम्मको लागि जय नेपाल, जय जननी।